Hi everyone, welcome to Learn English. नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा पनि हामीले बेसिक सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ। तपाई हामी दैनिक बोल्दाखेरि सेन्टेन्सहरू जुन बोल्छौँ त्यसको स्ट्रक्चर जान्नेछौँ। ओके, सो भिडियोको एन्डसम्म नै रहनुहोला है त। सुरु गरौँ, let's get started. I'm worried about. I'm worried about भनेको चाहिँ म को बारेमा चिन्तित छु। तपाई चाहिँ कुनै कुराको बारेमा चिन्तित हुनुहुन्छ हैन भने चाहिँ तपाईले के स्ट्रक्चर प्रयोग गर्ने त I'm worried about. जस्तो म मेरो एक्जामको बारेमा, म मेरो परीक्षाको बारेमा चिन्तित छु, म मेरो नतिजाको बारेमा चिन्तित छु हैन, कस्तो आउँछ के आउँछ हैन, म उसको बारेमा चिन्तित छु, म मेरो भविष्यको बारेमा चिन्तित छु। सो यस्ता कुराहरू हामी चाहिँ गरिरहेको हुन्छौँ हैन। सो त्यसको लागि तपाईले के प्रयोग गर्ने त I'm worried about, अनि तपाई के को बारेमा चिन्तित हुनुहुन्छ त, सो अबाउट my future हैन, म मेरो भविष्यको बारेमा चिन्तित छु। I am worried about my exams, म मेरो परीक्षाको बारेमा चिन्तित छु। I am worried about my exams. The first thing you should do is भनेको तपाईले गर्नुपर्ने पहिलो कुरा भनेको के हो त भन्दा के कामको बारेमा तपाईले बोल्नु पर्यो, भर्ब लगाउनु पर्यो हैन। हामी बोल्छौँ तपाईले गर्नुपर्ने पहिलो कुरा भनेको तपाई उसलाई भिजिट गर्न जानु, उसलाई तपाईले भेट्न जानु पर्यो, उसलाई फोन गर्नु पर्यो हैन। सो कुनै पनि काम तपाईले चाहिँ कसैलाई बोल्नु पर्यो, तपाईले गर्नुपर्ने पहिलो कुरा भनेको चाहिँ यो हो, कुन तपाईले चाहिँ भर्बको बारेमा बोल्दै हुनुहुन्छ, क्रियाको बारेमा भने चाहिँ यो स्ट्रक्चर प्रयोग गर्ने। जस्तो example, the first thing you should do is call the doctor. तपाईले गर्नुपर्ने पहिलो कुरा भनेको डाक्टरलाई फोन गर्नु हो। The first thing you should do is call the doctor. Okay, after, after भनेको पछि, after. She felt better after taking medicine. She felt better after taking medicine. औषधि खाएपछि उनी राम्रो महसुस गरिन्। Be sure to, be sure to भनेको निश्चित गर्नुहोस् कि हैन, प्लस भर्बको प्रयोग गर्ने, क्रियाको। घरबाट निस्किनुभन्दा अगाडि यो निश्चित गर्नुहोस् कि तपाईले झ्याल बन्द गर्नुभएको छ कि छैन हैन, ढोकामा चाबी लगाउनु भएको छैन कि, कुनै कुरा चाहिँ तपाईले निश्चित गर्नुहोस् कि भन्नु पर्यो भने चाहिँ बी स्योर टु। जस्तो example, be sure to lock the door before leaving. Be sure to lock the door before leaving. निश्चित गर्नुहोस् कि निस्कनु अघि ढोका लक गर्नुभएको छ, ढोका बन्द गर्नुभएको छ, यो निश्चित गर्नुहोस्। Okay, I have no idea, मलाई कुनै जानकारी छैन, मलाई कुनै थाहा छैन, मलाई केही थाहा छैन। I have no idea. I have no idea how it works. I have no idea how it works. मलाई केही थाहा छैन यसले कसरी काम गर्छ। I have no idea how it works. I am good at. I am good at भनेको चाहिँ म राम्रो छु। अब तपाईँ केमा राम्रो हुनुहुन्छ, तपाईँको स्किलको बारेमा बताउने हो है। तपाईँले यदि डान्सिङमा राम्रो हुनुहुन्छ भने भर्बको आइएनजी फर्म लगाउनु भयो, यदि भर्ब लगाउँदै हुनुहुन्छ भने, नै भने नाउनको प्रयोग गर्ने। जस्तो म विज्ञानमा राम्रो छु, म गणितमा राम्रो छु हैन बोल्नु पर्यो भने चाहिँ तपाईँ चाहिँ केमा राम्रो हुनुहुन्छ, तपाईँको स्किल चाहिँ के छ त? अब खाना पकाउनु, डिलिसियस फुड पकाउनमा हुनुहुन्छ कि केमा हुनुहुन्छ त हैन? तपाईँले आफ्नो स्किलको बारेमा बताउनको लागि चाहिँ I am good एटको प्रयोग गर्ने। ओके, जस्तो example, I am good at math, म गणितमा राम्रो छु। यो के हो त? म्याथ एउटा नाउन हो, सो गणितमा राम्रो छु, नाउन प्रयोग गर्ने। अब तपाईँले कुनै काम गर्नमा राम्रो छु भन्नु पर्यो भने भर्बको आइएनजी फर्म प्रयोग गर्नु पर्यो। जस्तो I am good at cooking, I am good at cooking, म खाना पकाउनमा राम्रो छु। I am good at cooking. Few, few भनेको चाहिँ केही, थोरै। Few, few students pass the exam. Few students pass the exam. थोरै विद्यार्थीहरू परीक्षामा पास भए। I am pretty sure that, I am pretty sure that, म पक्का छु कि हैन, म पक्का छु कि, I am pretty sure that. I am pretty sure that we are on the right path. म पक्का छु कि हामी सही बाटोमा छौँ। तपाईँले चाहिँ यो पछि अर्को सेन्टेन्स चाहिँ एड गर्न सक्नुहुन्छ। जस्तो I am pretty sure that we are on the right path. जस्तो we are on the right path भनेको चाहिँ हामी सही बाटोमा छौँ। अब त म पक्का छु कि भनेको चाहिँ I am pretty sure that. I am interested in. I am interested in भनेको चाहिँ ममा रुचि राख्छु। तपाईँ केमा रुचि राख्नुहुन्छ त? गाउनमा रुचि राख्नुहुन्छ कि खेल्नमा रुचि राख्नुहुन्छ कि, हैन? तपाईँले चाहिँ म यसमा रुचि म कुनै कुरामा चाहिँ रुचि राख्छु, जस्तो खेल्नमा, गाउनमा, लेख्नमा, पढ्नमा, हैन? तपाईँ चाहिँ केमा रुचि राख्नुहुन्छ त? तपाईँको रुचि के छ त? त्यो बताउनको लागि चाहिँ I am interesting in. जस्तो example, I am interested in technology. म प्रविधिमा रुचि राख्छु। I am interested in technology. I need to. I need to भनेको के हो त? मलाई गर्न आवश्यक छ, हैन? मलाई गर्न आवश्यक छ, मलाई पढ्न आवश्यक छ। I need to study. मलाई काम गर्न आवश्यक छ। I need to work. जस्तो मलाई डट गर्न आवश्यक छ। तपाईँलाई के गर्न आवश्यक छ त? त्यसको चाहिँ एक्सन जुन क्रिया हुन्छ, काम हुन्छ, तपाईँले यसमा राख्ने हो। अनि अङ्ग्रेजीमा बनाउँदाखेरि चाहिँ I need to अनि तपाईँलाई के गर्न आवश्यक छ भर्बको फर्स्ट फर्म राख्ने। जस्तो example, I need to call my friend. I need to call my friend. मलाई मेरो साथीलाई फोन गर्न आवश्यक छ। Okay. I was worried. I was worried भनेको म चिन्तित थिएँ, हैन? तपाईँ चाहिँ पास्टमा चाहिँ चिन्तित हुनुहुन्थ्यो। म मेरो भविष्यमा कुरा लिएर चिन्तित थिएँ, म उसलाई सम्झेर चिन्तित थिएँ, म रिजल्ट नतिजाको बारेमा सोचेर चिन्तित थिएँ, हैन? सो तपाईँले बोल्नु पर्यो कि म चिन्तित थिएँ भनेर चाहिँ I was worried. I was worried about her health. I was worried about her health. म उनको स्वास्थ्यको बारेमा चिन्तित थिएँ। I never liked. I never liked भनेको के हो त? मलाई कहिले गर्न मन परेन, मैले कहिले गर्न मन पराइन, हैन? भर्बको आइएनजी फर्म प्रयोग गर्ने यसमा फेरि तपाईँले चाहिँ कुनै काम गर्न कहिले पनि मन पराउनु भएन, हैन? सो मैले कहिले गर्न मन पराइन भन्नु पर्यो भने चाहिँ I never liked. I never liked being at home alone. मलाई घरमा एक्लै बस्न कहिले मन परेन। I never liked being at home alone. I usually. I usually भनेको म प्राय अथवा म सामान्यतया। यसमा के प्रयोग गर्ने त? भर्बको प्रयोग गर्ने। म प्राय बिहानमा छिटो उठ्छु। मैले प्राय के गर्छु त? साँझमा पढ्ने गर्छु, हैन? म प्राय त्यहाँ जाने गर्छु। सो तपाईँले चाहिँ I usually, जस्तो example, I usually wake up early. I usually wake up early. म प्राय चाँडै उठ्छु। There are, यहाँ छन्, there are. There are many people in the park. There are many people in the park. पार्कमा धेरै मानिसहरू छन्। I have no reason to, मसँग कुनै कारण छैन, हैन? यो गर्नको लागि चाहिँ तपाईँले कुनै कामको बारेमा मलाई तिमीसँग झुट बोल्नको लागि कुनै कारण छैन, हैन? So I have no reason to, मसँग कुनै कारण छैन। I have no reason to lie to you. I have no reason to lie to you. मसँग तिमीलाई झुट बोल्ने कुनै कारण छैन। मैले तिमीलाई किन झुट बोलौँ र? झुट बोल्ने कुनै कारणै छैन, हैन? सो यसरी बोल्दाखेरि चाहिँ I have no reason to lie to you. Okay, so मसँग कुनै कारण छैन। तपाईँ लाइको ठाउँमा अरू पनि भन्न सक्नुहुन्छ, हैन? भर्ब राख्ने हो। It's been a long time since, धेरै समय भइसकेको छ। It's been a long time. It's been a long time since we met. It's been a long time since we met. हामी भेटेको धेरै समय भएको छ। I always. I always भनेको मैले सधैँ गर्छु। के गर्छु त? मैले सधैँ घुम्न जाने गर्छु, हैन? मैले सधैँ पढ्ने गर्छु, अथवा तपाईँले के गर्नुहुन्छ त सधैँ, हैन, त्यसको बारेमा बताउँदाखेरि चाहिँ जस्तै example, I always drink water after exercise. I always drink water after exercise. मैले सधैँ व्यायामपछि पानी पिउँछु। I like, मलाई मनपर्छ। I like English, मलाई अङ्ग्रेजी मनपर्छ। I like English. I heard, I heard भनेको मैले सुने। तपाईँले चाहिँ कतै कोही कतैबाट चाहिँ सुन्नुभयो, तपाईँलाई कसैले सुनाए, हैन? सो मैले सुने भन्नु पर्यो भने चाहिँ I heard. तपाईँले आफूले जानेर सुन्नु भएन कि तपाईँलाई चाहिँ कोहीबाट चाहिँ थाहा भयो, हैन, कतैबाट सुन्नुभयो भने चाहिँ मैले सुने। Okay, I heard. I heard that you are moving to a new house. I heard that you are moving to a new house. मैले सुने कि तपाईँ नयाँ घरमा सर्नु हुँदैछ। I heard that you are moving to a new house. I bet. I bet भनेको म शर्त लगाउँछु अथवा मैले बाजी लगाउँछु, मैले बाजी थाप्छु। I bet. I bet you can't catch me. I bet you can't catch me. म शर्त लगाउँछु, म बाजी थाप्छु, तिमीले मलाई समात्न सक्दैनौ। I bet you can't catch me. I hardly ever. I hardly ever, म प्राय कहिले गर्दिनँ, एकदमै मुस्किलले भनिन्छ नि, हार्डली भनेको एकदमै मुस्किलले। So I hardly ever plus भर्बको प्रयोग गर्ने। अब भर्ब भन्ने बित्तिकै कुनै कामको बारेमा भयो, सो मैले यो कामको प्राय कहिले गर्दिनँ। जस्तो example, I hardly ever watch TV. म प्राय कहिले टिभी हेर्दिनँ, टेलिभिजन हेर्दिनँ। I hardly ever watch TV. The last thing I want to do is, यो अन्तिम कुरा हो जुन म गर्न चाहन्छु। तपाईँ के गर्न चाहनुहुन्छ त, हैन? सो तपाईँको अन्तिम कुरा चाहिँ के हो त जुन तपाईँ गर्न चाहनुहुन्छ त, त्यो काम तपाईँले त्यसपछि भन्ने। जस्तो पहिला चाहिँ the last thing I want to do is, अनि के त तपाईँ के गर्न चाहनुहुन्छ त, तपाईँको अन्तिम कुरा के हो त जुन तपाईँ गर्न चाहनुहुन्छ त, हैन? त्यो भन्ने इक्जाम्पलमा हेरौँ त। The last thing I want to do is cause you any problem. म गर्न चाहेको अन्तिम कुरा भनेको तपाईँलाई कुनै समस्या निम्ताउनु हो। The last thing I want to do is cause you any problem. As usual. As usual भनेको सधैँ चाहिँ, पहिला जस्तो थियो अहिले पनि त्यस्तै भन्न खोजेको, सधैँ चाहिँ हिजो पनि यस्तै आज पनि त्यस्तै, हैन? एज युजुअल सधैँ चाहिँ भनेको सधैँ जस्तै जे हुन्छ आज पनि त्यस्तै छ भन्दाखेरि चाहिँ as usual. He was late as usual. He was late as usual. ऊ सधैँ चाहिँ ढिला आयो। He was late as usual. As far as I know. As far as I know, जहाँसम्म मलाई थाहा छ, जतिसम्म म जान्दछु, हैन? As far as I know. As far as I know, she hasn't called yet. She hasn't called yet. मलाई थाहा भएसम्म, जतिसम्म मलाई थाहा छ, हैन, उनले अहिलेसम्म फोन गरेकी छैनन्। As far as I know, she hasn't called yet. I am happy with you. I am happy with you. मलाई सँग खुसी छु। जस्तो यसमा चाहिँ मलाई चाहिँ मेरो कामसँग खुसी छु, हैन, म तिमीसँग खुसी छु। I am happy with you, हैन। सो तपाईँलाई चाहिँ केसँग खुसी हुनुहुन्छ त, त्यो कुरा तपाईँले बताउन सक्नुहुन्छ कि म योबाट चाहिँ के छ त खुसी छु भनेर बताउँदाखेरि चाहिँ I am happy with. I am happy with my work. म मेरो कामसँग खुसी छु। I am happy with my work. Okay. I am fed up with. मबाट दिक्क छु, मसँग वाक्क भइसकेको छु, हैन। तपाईँले चाहिँ कुनै कुरा म तिमीसँग दिक्क भइसकेको छु, I am fed up with you, हैन। सो कुनै कुराबाट तपाईँ एकदमै दिक्क हुनुहुन्छ, वाक्क भइसक्नु भएको छ, त्यसको लागि तपाईँले फ्रेजेस के प्रयोग गर्ने त I am fed up. Okay, I am fed up भनेको म दिक्क छु। केबाट दिक्क हुनुहुन्छ त? विथ, अनि त्यसपछि कुरा तपाईँले चाहिँ बताउन सक्नुहुन्छ। जस्तो I am fed up with your complaining. I am fed up with your complaining. म तिम्रो गुनासोबाट म वाक्क भइसकेको छु, म तिम्रो गुनासोदेखि चाहिँ के त दिक्क छु। You have to. You have to भनेको तिमीले गर्नुपर्छ।
यो तिम्रो कर्तव्य हो, यो तिम्रो दायित्व हो, हैन, तिमीले गर्नुपर्छ बताउनको लागि चाहिँ you have to, अनि के गर्ने त, के गर्नुपर्छ त, त्यसको तपाईँले भर्ब राख्नु पर्यो, काम, क्रिया। Okay, you have to be patient. You have to be patient. तिमीले धैर्य गर्नुपर्छ। Don't let someone, कसैलाई गर्न नदेऊ, कसैलाई चाहिँ भित्र आउन नदेऊ, हैन, कुनै काम चाहिँ गर्न नदेऊ, जान नदेऊ। Don't let someone go, हैन। सो कुनै काम चाहिँ गर्न नदेऊ कसैलाई भन्नु पर्यो भने चाहिँ don't let someone. जस्तो example, don't let her see this, उनलाई यो हेर्न नदेऊ। Don't let her see this. I suddenly, म अचानक, हैन, अचानक तपाईँले चाहिँ केही काम गर्नुभयो रे, मैले सडनली यस्तो गरेँ, यस्तो गर्छु, हैन। सो भर्बमा डिपेन्ड गर्छ तपाईँले कुन भर्बको फर्म राख्दै हुनुहुन्छ त। I suddenly go there अथवा I suddenly went there. So suddenly भनेको चाहिँ अचानक हो, कुनै काम चाहिँ अचानक हुने गर्छ सडनली। जस्तो तपाईँले कुनै काम मैले अचानक त्यहाँ चाहिँ निर्णय गरेँ, हैन। जस्तो example, I suddenly decided to leave. I suddenly decided to leave. मैले अचानक जाने निर्णय गरेँ। Don't tell me, मलाई नबताऊ। Don't tell me, okay, मलाई नबताऊ, मलाई उसको बारेमा नबताऊ। Don't tell me, हैन। जस्तो तपाईँले भन्नुहुन्छ मलाई चाहिँ यो काम गरेको छैन भनेर चाहिँ नबताऊ, हैन। जस्तो कुनै काम चाहिँ मलाई नबताऊ भन्नु, नभन वा नबताऊ, don't tell me. Don't tell me what to do, मलाई के गर्ने भनेर नबताऊ। Don't tell me what to do. Don't tell me what to do, के गर्ने भनेर चाहिँ मलाई नबताऊ। Okay, so don't tell me. I wonder if, म सोच्दैछु कि, I wonder if. I wonder if it's going to rain today. म सोच्दैछु कि आज पानी पर्छ कि छैन, पर्ने छैन। I wonder if it's going to rain today. I had no choice but to, मसँग बाहेक कुनै विकल्प थिएन। जस्तो तपाईँलाई चाहिँ मसँग यो गर्नु बाहेक कुनै विकल्प थिएन, जस्तो कुनै विकल्प थिएन भन्दाखेरि चाहिँ मसँग कुनै विकल्प थिएन। पास्टमा चाहिँ तपाईँले चाहिँ त्यो गर्नु एकदमै आवश्यक थियो, त्यो नगरी तपाईँलाई चाहिँ कुनै विकल्प नै थिएन, गर्नै पर्ने थियो, हैन। भनिन्छ नि मसँग अरू कुनै विकल्पै थिएन, सो मैले त्यो गर्नु पर्यो भनिन्छ। सो अहिले प्रेजेन्टमा आएर चाहिँ जुन पास्टमा कुरा छ, I had no choice but, अनि टु भनेको चाहिँ के त, अनि भर्बको प्रयोग गर्ने, तपाईँलाई के गर्न चाहिँ पर्यो त, हैन। त्यो गर्नु बाहेक तपाईँसँग अरू कुनै विकल्प नै थिएन त। सो पास्टको कुरा तपाईँले प्रेजेन्टमा आएर चाहिँ भन्न सक्नुहुन्छ, I had no choice but. जस्तो example, I had no choice but to leave the job. I had no choice. I had no choice but to leave the job. मसँग जागिर छोड्ने बाहेक कुनै विकल्प थिएन, हैन। तपाईँलाई अरू कुनै काम गर्नुपर्ने थियो, सो तपाईँले जागिर छोड्नु पर्यो, त्यो छोड्नुभन्दा अरू विकल्प नै थिएन, मलाई छोड्नु एकदमै आवश्यक थियो त्यति बेलाको केसमा भन्दाखेरि चाहिँ, जुन पास्टको कुरा हामी बताउँदैछौँ। Okay, a few days later, केही दिनपछि, a few days later. A few days later we met again. केही दिनपछि हामी फेरि भेट्यौँ। A few days later we met again. I spend a lot of time. म धेरै समय गर्नमा खर्च गर्छु, म गर्नमा बिताउँछु। तपाईँ के गर्नमा बिताउनुहुन्छ त? गाउनमा हो कि? I spend a lot of time singing, हैन। अब तपाईँ के गर्नमा, के काम गर्नमा तपाईँले चाहिँ धेरै समय चाहिँ खर्चिनुहुन्छ त, बिताउनुहुन्छ त, त्यसको लागि तपाईँले यो बोल्ने हो, I spend a lot of time अनि भर्बको आइएनजी फर्म। जस्तो इक्जाम्पल हेरौँ, I spend a lot of time reading books. I spend a lot of time reading books. म धेरै समय किताबहरू पढ्नमा खर्च गर्छु। I spend a lot of time regarding books. अथवा म धेरै समय किताबहरू पढ्नमा बिताउँछु भन्न पनि सक्नुहुन्छ। You are, तिमी हो। You are के हो त? You are my friend, तिमी मेरो साथी हौ। You are my friend. I don't care, मलाई मतलब छैन, मलाई वास्ता छैन, मलाई कुनै परवाह छैन। I don't care, जे हुन्छ हुन्छ, हैन।
So I don't care. जस्तो I don't care what people think. I don't care what people think. मानिसहरूले के सोच्छन् मलाई मतलब छैन, मलाई कुनै परवाह छैन, वास्ता छैन, हैन? So I don't care what people think. In addition to भनेको यसको अतिरिक्त वा सँगै, यो सँगै, यसको अतिरिक्त यो पनि भन्न खोज्यो। दुईटा काम तपाईँले एकैचोटि बोल्नु पर्यो। In addition to. In addition to my job I also study. मेरो कामको अतिरिक्त म अध्ययन पनि गर्छु अथवा म कामसँगै अध्ययन पनि गर्छु। In addition to my job I also study. Recently भनेको हालै। I have recently moved to a new house. I have recently moved to a new house. म हालै नयाँ घर सरेको छु। I completely plus verb. म पूर्ण रूपमा, हैन, म पूर्ण रूपमा यो कुरा मैले बिर्सेँ, म पूर्ण रूपमा तिमीसँग सहमत छु, हैन। सो I completely भनेको चाहिँ एकदमै पुरै भन्नु, एकदमै पूर्ण रूपमा अथवा एकदमै पुरै भन्दाखेरि चाहिँ। I completely forgot about that. I completely forgot about that. मैले यसको बारेमा पूर्ण रूपमा बिर्सेँ। I plan to, मैले गर्ने योजना बनाएको छु। तपाईँले कुनै काम गर्ने योजना बनाउनु भएको छ, so I plan to plus verb राख्ने। I plan to study abroad. मैले विदेशमा पढ्न जाने योजना बनाएको छु। From now on, from now on अबदेखि वा अबबाट। From now on we will only speak English. We will only speak English. अबदेखि हामी अङ्ग्रेजी मात्रै बोल्नेछौँ। From now on we will only speak English. There more, the more the less, the less. जति धेरै त्यति नै कम। The more you practice the less you make mistakes. जति धेरै अभ्यास गर्नुहुन्छ त्यति नै कम गल्ती गर्नुहुन्छ। जति धेरै यो गर्नुहुन्छ त्यति नै कम त्यो हुन्छ भन्दाखेरि चाहिँ, okay. The more you practice the less you make mistakes. I didn't tell, मैले भनिनँ। I didn't tell. I didn't tell you because I wanted to surprise you. I didn't tell you because I wanted to surprise you. मैले तिमीलाई भनिनँ किनकि म तिमीलाई आश्चर्यचकित पार्न चाहन्थेँ, म तिमीलाई सरप्राइज दिन चाहन्थेँ, हैन? So I didn't tell you because I wanted to surprise you. It's easy to plus verb, के त यो गर्न सजिलो छ। It's easy to cook this dish. It's easy to cook this dish. यो परिकार पकाउन सजिलो छ। It's easy to cook this dish. At present, हाल वा वर्तमानमा। At present. At present I don't have any plans. हाल वा वर्तमानमा मसँग कुनै योजना छैन। At present I don't have any plans. For the record, रेकर्डको लागि। For the record I did my best. रेकर्डको लागि मैले मेरो उत्तम गरेको थिएँ। I rarely, म कमै गर्छु। I rarely saw him at school. मैले उसलाई स्कुलमा बिरलै देखेको थिएँ। I am hoping, म आशा गर्दैछु। I am hoping. I am hoping for good news. I am hoping for good news. म राम्रो समाचारको आशा गर्दैछु। इन्स्टेड अफ को सट्टा, यसमा के प्रयोग गर्ने त भर्बको आइएनजी फर्म। जस्तो इक्जाम्पल हेरौँ। Instead of going to the party I stayed home. पार्टीमा जानुको सट्टा म घरमै बसेँ। I expect to, म आशा गर्छु कि। I expect to receive a response soon. I expect to receive a response soon. म आशा गर्दछु कि म चाँडै जवाब प्राप्त गर्नेछु। सो I expect भनेको चाहिँ आशा गर्छु भन्नु, म आशा गर्छु, मलाई आशा छ बोल्नु पर्यो भने चाहिँ I expect to receive a response soon. Okay, म आशा गर्दछु कि म चाँडै जवाब प्राप्त गर्नेछु। Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आज पनि हामीले 50 सेन्टेन्सको स्ट्रक्चर जान्यौँ। तपाईँले यस्ता स्ट्रक्चरलाई आफ्नो डेली लाइफमा प्रयोग गर्न सक्नुहुन्छ र अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। Okay, that's all. Thank you so much for watching.